नि।
हर्क साम्पाङलाई पनि भोलि यो ढिलो भयो भने नि हर्क साम्पाङलाई पनि ढुङ्गा मुढा नआउन भन्न सकिन्न।
अनि
यो कुरा मैले अहिले सुरु।
आज निकै लामो समयपछि फेरि पनि यहाँ सामु म आइपुगिसकेको छु। मैले जहिले पनि भन्ने गर्छु, मेरो स्टुडियो चाहिँ यस्तै छ, जाप्ने मेरो स्टुडियो। ओके दर्शक महानुभावहरू, न्यू इन्टरटेनमेन्ट च्यानल यहाँ अहिले हेर्दै हुनुहुन्छ र मेरो साथमा माया धराने बेसार पनि छ। र आज मेरो साथमा को हुनुहुन्छ होला भन्ने पनि पक्कै पनि यहाँले हाइलाइट हेरेर पनि थाहा चाहिँ पाइसक्नु भएको छ होइन। माया धराने बेसारको प्रोडक्सन म्यानेजर उहाँ हुनुहुन्छ। उहाँ चाहिँ धरान 20 तपाईँको है, धरान 20मा उहाँले नै यो हामीलाई चाहिँ माया धराने बेसार प्रोडक्ट चाहिँ धरानमा पठाइदिनुहुन्छ 20 नम्बर वडाबाट।
हजुर,
सर यहाँलाई स्वागत छ आज।
ए हजुर, नमस्कार, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ अहिले तपाईँ?
हजुर सर, आराम कुशल।
के छ त माया धराने बेसार कसरी उत्पादन हुन्छ, यसो अलिकति भनिदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई।
अब हाम्रो माया धराने बेसार चाहिँ जुन हाम्रो एउटा ओपनिङ चाहिँ यो अस्तिको 27 गते भएको थियो होइन।
हजुर हजुर हजुर।
अहिले हाम्रो आज 15, 16, 17 गते नै पुग्यो होला है। हाम्रो कसरी हुन्छ भन्दा पनि अहिले चाहिँ हामी जेनतेन दुःख तरिकाले नै उत्पादन गरिरहेछौँ।
हजुर हजुर।
हाम्रो परिकल्पनाहरू हाम्रो जुन मेयर साहब, हाम्रो नगर प्रमुख, नगरको पिता, उहाँको परिकल्पनामा एउटा भिजनमा एउटा माया धराने बेसार जुन धरान 20 स्थित अहिले साबिकको विष्णु प्राधिकको गाविस, अहिलेको वडा नम्बर 20 हो।
हो
त्यहाँको हाम्रो मभन्दा पनि अगाडिको व्यक्तिहरूको एउटा समाजसेवी तथा चाहिँ बुद्धिजीवी तथा त्यहाँका कृषकहरूको पनि धरान 20 स्थित भन्ज्याङमा चाहिँ कृषि बजार हुनुपर्छ भन्ने माग थियो र हामीले माग गर्दै जाँदाखेरि 10-11 लाखको भवन पनि बनाएको थियो योभन्दा अगाडि, केही समय अगाडि मात्रै हो।
हजुर हजुर। हो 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 हो
र तपाईँको मेयर साहबले जुन एउटा कृषि बजार भन्दा पनि एउटा उहाँले चाहिँ नि पहिल्यै सोच्नु भएको रहेछ, म यति यहाँनिर केही धरानमा एउटा नगरको एउटा कुनै पनि एउटा अङ्गको एउटा व्यक्ति भएँ भने होइन, जस्तै
बनाइदिनु भयो भने होइन।
भए बनाइदिनु भयो भने जनताले चुन्यो भने चाहिँ म यो काम गर्छु भनेर सोच्नु भएको रहेछ।
हजुर हजुर।
उहाँले जित्नुभन्दा अगाडि नै उहाँले सबै बनाइसक्नु भएको रहेछ क्या, भिजनहरू, यो बनाउँछु, त्यो गर्छु, यो गर्छु, सबै बनाउनु भएको रहेछ।
भिजन चाहिँ
त्यस पछाडि उहाँले चाहिँ जितिसकेपछि ल माया धराने बेसार फ्याक्ट्री 20 स्थित खोल्नुपर्छ भनेर भन्नुभयो नि है। अनि खुसी पनि भएँ, दुःखी पनि भएँ, दुईवटा कुरा छ फेरि।
दुखी
दुःखी किन भएँ भन्दाखेरि अब पहिला यो तपाईँको 20 लाख रुपियाँ कति बजेट चाहिँ तपाईँको चाहिँ हाम्रो वडा जुन 20 नम्बरलाई परेको भन्ने सुनियो अब होइन।
हो
त्यो परिसकेपछि भन्ज्याङदेखि सूर्य बरडाँडा अथवा सुवारासम्म चाहिँ नि ड्रेन बनाउने भन्ने खालको कुरो भयो।
ए
अध्यक्षज्यूले के गर्नुभयो भन्दाखेरि सबैलाई आह्वान गर्नुभयो।
हजुर हजुर हजुर।
अनि सबैलाई बसेपछि सबैजना काम गर्ने भन्ने विषयमा चाहिँ बोलाइसकेपछि भेला भलाको को बस्ने अध्यक्ष सचिव को बस्ने भन्दाखेरि त्यहाँ पनि मेरो भन्ज्याङ माछामारा मेरो पनि पुर्ख्यौली घर भएकोले मैले पनि अब पहिला चाहिँ तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि धेरै चाहिँ राजनीतिक दलका साथीहरू, त्यहाँ विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ बुद्धिजीवीहरूले काम गर्दाखेरि गरेको कामहरूमा सबैमा त्यति सन्तुष्टि नभएको त्यहाँको जनताको समाजको कुरा सुनिसकेपछि मैले को बस्नुहुन्छ भन्दाखेरि मैले एक नम्बरमा म अध्यक्ष यसको म बस्छु भनेको थिएँ क्या।
तपाईँले नै
मैले उठेर म बस्छु भने अनि साथीहरूले प्रतिवाद पनि गर्नुभएको थियो, किन कसरी भोलिको दिनमा अब तपाईँ के कस्तो भनेर भन्दैन थियो। किनभने म एउटा एरिया क्षेत्रको मान्छे हुँ, मैले काम गर्दाखेरि तपाईँको सबैको हेरेँ, सबैको जनागुना चित्त बुझ्दो छैन, म एकचोटि गएर हेर्छु नि त, मलाई पनि चित्त बुझ्दो भएन, म एकचोटि गएर हेर्छु, मैले गरेको चाहिँ नि नतिजा कस्तो आउँछ तपाईँहरूले प्रतिक्रिया दिनु होला भनेर भन्थ्यो, अध्यक्ष बसेको थिएँ।
हो हो।
त्यस पछाडि हामीले स्ट्याम्पहरू पनि बनाएर समितिको एउटा अध्यक्षको नाताले बनाइसकेर हामीले काम सुचारू गर्नु भनेर तीव्र गति लागेको छौँ। त्यस लगत्तै धरानका नगर प्रमुख हाम्रो जुन पिता नगर पिता हर्क साम्पाङज्यूले त्यो होइन, त्यो भन्दा पनि चाहिँ माया धराने बेसारमा लगानी गर्नुपर्छ भन्ने खालको कुरा गरेर कन्सेप्ट बनाउनु भएको रहेछ।
ए
अनि त्यो भइसकेपछि त भोलि त यो त नबन्ने, माया धराने बन्ने भनेर भन्ने कुरा यहाँ विवाद उठ्ला जस्तो भयो। अनि अध्यक्ष जुन हाम्रो 20 नम्बर वडाको अध्यक्षज्यू जुन पदम बहादुर लिम्बू, उहाँले खोइ काम कहिलेदेखि गर्नुपर्ने भन्ने मैले प्रस्ताव गरेँ।
हजुर हजुर हजुर।
यो त काम नगरेर, यो ड्रेनको काम नगरेर 20 लाखको त बेसार फ्याक्ट्रीमा पो काम गर्नुपर्ने हो भन्ने कुरा सुनिन्छ भन्दाखेरि मलाई कता कता दुःख पनि लाग्यो। तर यसो सोचेर हेरेँ, फेरि यो पनि 20 नम्बरकै हो, फेरि बेसार फ्याक्ट्री भनिसकेपछि मैले त्यो प्रतिवादै गरिनँ, ठिक छ।
हो हो।
बेसार फ्याक्ट्री पनि हाम्रोमै हो, त्यसको लागि डोन छ, दुइटै विकासै हो, ठिक छ भनेर मैले त्यसलाई चाहिँ नि मलाई त्यो बाटो ड्रेनहरू बनाउने बाटोको चाहिँ कटिङ गर्ने होइन, मापदण्ड पुरा गरेर ड्रेन बनाउनेमा म अध्यक्ष थिएँ।
हो
त्यस पछाडि तपाईँको यतापट्टि के भन्छ के माया धराने बनाउने भनिसकेपछि मैले अध्यक्षको हिसाबले मैले केही त हिस्सा खोज्न मिल्थ्यो, किन भएन, यत्रो समिति गठन गर्यो किन दुःख दिएको भनेर।
हो हो हो, अनि
तर माया धराने बेसार बन्ने फ्याक्ट्री बन्ने भनिसके मैले बिहान एका बिहान त्यसको 2-4 दिन पछाडि समिति गठन गरेको 4-5 दिन पछाडि एक हप्तामै यो कुरा सुन्नमा आएपछि मैले एकताल त्यसलाई एक्सेप्ट गरिदिएँ।
एक्सेप्ट गरिदिनु भयो भनेपछि तपाईँले
माया धराने बेसारलाई म एक्सेप्ट छ, म विरोध गर्दिनँ भनेर त्यहाँदेखि म एक्सेप्ट गरेको मान्छे हुँ।
जस्तै अहिले माया धराने फ्याक्ट्री त्यहाँ बनिसक्यो, उत्पादन पनि हामीले सुरु गरिसकेका छौँ, बजार बजार हामीले लाँदै पनि छौँ होइन।
हजुर
कतिको खुसी हुनुहुन्छ क्या त्यहाँको स्थानीय कृषकहरू भनौँ न होइन, मेन त उहाँहरूको फोकसको लागि यो एउटा माया धराने बेसारको हामीले त्यहाँ फ्याक्ट्री खोलेको हो नि त एउटा होइन, कतिको उहाँहरू चाहिँ खुसी हुनुहुन्छ क्या अहिले?
हजुर हजुर
तपाईँ त एज अ तपाईँ पनि त्यहाँको स्थानीय नै हुनुहुन्छ होइन?
अहिले म त फ्याक्ट्री बन्ने भनेदेखि जुन मैले एउटा अघि कुरा गरेँ सुरुमै भने, म त्यसै खुसी भएर मैले त अनि उहाँलाई सपोर्ट गरिदिएकै थिएँ।
हो हो,
म एउटा चाहिँ बाटो एउटा कटिङ गर्ने, एउटा के भन्छ ड्रेन बनाउने, पैसा पनि माया धरानेमा लाउँदाखेरि मैले एक्सेप्ट गरेको मान्छे, म दुःखी त पक्कै हुन्न होइन।
हुन्न हुन्न, हजुर,
र त्यसको कारणले गर्दाखेरि त्यहाँको जुन अहिले त्यहाँको माहौल बुझ्छु, त्यहाँको जुन जति पनि प्रतिक्रियाहरू बुझ्छु, सुन्छु, मलाई फोन आइरहेको हुन्छ बेसार ल्याउनु पर्ने छ, कहिले ल्याउने, कसरी ल्याउने, कहाँ ल्याउने भनेर चाहिँ कहिले ल्याउनु भनेर फोन आएकै गर्छ।
हो हो,
त्यसले गर्दाखेरि मैले देख्दाखेरि दुई चारजना साथीहरूको अब बाध्यतावश उहाँहरू दुःखी हुनुहुन्छ होला, त्यो उहाँहरूको ठाउँमा छ, तर 99% खुसी नै छन्।
आफ्नो ठाउँमा छ त्यो हो। भनेपछि त्यहाँको जति पनि स्थानीयवासीहरू हुनुहुन्छ 99%। अझ अलिकति तपाईँहरूले त कच्चा पदार्थमा पनि त अरू बेलाभन्दा किसानलाई अलिकति रकम पनि त राम्रै दिनुभयो होला नि त।
हामीले दिएको छ सर। यो कस्तो छ भने हाम्रो यहाँको जुन नगरपालिकाको धरानको नगरपिता नगर प्रमुख जुन उहाँको भिजन कन्सेप्टमा यो बनेको जुन एउटा उहाँ थियो छ नि, उहाँले पनि हामीलाई मोटामोटी रूपमा के भन्नुभएको थियो भन्दाखेरि किसानलाई प्रमोट गर्दै र 20 नम्बरको चाहिँ किसानहरूलाई चाहिँ नि तपाईँको चाहिँ जीवन स्तर उकास्दै उहाँहरूलाई हेरी नछाड्ने, उहाँहरूको पनि केही हुन्छ, उहाँहरूलाई किसानलाई चाहिँ तल्लो स्तरमा नराख्ने, किसानलाई माथि ल्याउनुपर्छ।
हो हो हो
अब सबैले काम गर्नुपर्छ। मैले जसरी बेल्चा चलाउँछु उहाँहरूले पनि यहाँ आएर श्रमै नगरे तापनि उहाँनिर चाहिँ नि बेसार चाहिँ रोपेर चाहिँ फैलाएर चाहिँ देश तथा विदेशमा चाहिँ धरान हराभरा बनाएर विदेशसम्म पनि हराभरा बनाउनुपर्छ भन्ने उहाँको सोच जुन उहाँले बोल्नुभएको थियो त्यसलाई मध्यनजर गर्दै हाम्रो एउटा सम्पूर्ण टिम एउटा सञ्चालन समिति छ, बजार व्यवस्थापन भनौँ अथवा चाहिँ नि बेसार फ्याक्ट्री एउटा उद्योग बेसार उद्योग सञ्चालन समिति छन्।
हो हो
त्यसमा पनि हामीले प्रस्ताव मेयर साहबकै कुरा गर्दाखेरि हाम्रो यसमा तलामाथि केही एक आपसमा भलाकुसारी हुँदाखेरि बेसार त तपाईँको खाँटी रेट भनेको तपाईँको यसपालि बढेर 250सम्म 60सम्म थियो, हामीले 300 रुपियाँ किन्न दिएको छौँ भन्ने कुरा आयो।
ओहो,
किसानलाई नमारौँ, किसानलाई पनि किसानको पनि एउटा इज्जत छ होइन।
हो हो, भनेपछि नत्र भने अरू बेला चाहिँ 250
250, 100, 150 जुन अहिले तपाईँको चाहिँ बजारमा छ्यापछ्याप्ती बेसारहरू पनि आउने कुरा तपाईँको छ नि, कसैले 400मा 300 त्यो उहाँहरूले टनको टन 100 रुपियाँ, 160, 70देखि 100, 150, 200सम्म पनि किनेर फोहोर बेसारहरू टनाटन लगाएर गोदाममा थुपारेको छन्।
हो छ, त्यो 300 रुपियाँ 400 रुपियाँ केजी पनि छ बजारमा।
उहाँले त्यतिको प्लेयर ल्याएर त दिन सकिन्छ नि। 100मा 50 रुपियाँ किनेको बेसार 400मा दिएर के फरक भयो? हामीले 300 गर्दैछौँ, 800 बेच्दैछौँ होइन। तर हामीले किसानलाई नमारौँ, बिचौलियालाई नपोसाउँ भन्ने हिसाबले बिचौलियाले खाने पैसा चाहिँ किसानले खाओस्।
किनभने दुःख त किसानले गरेको हुन्छ यहाँ।
दुःख छ। फेरि एउटा कुरा किनभने अब त्यो 2 पैसा दिइसकेपछि उसले गएर अहिले 100 केजी रोप्छ भने उसले 300 केजी 500 केजी रोप्छ। फेरि उहाँ हामी यहाँ 20 नम्बरमा चाहिँ के छ भने तपाईँको बेसार रोप्दाखेरि एउटा घर बराबर परिवारले मात्रै रोप्दैन क्या, जस्तै एउटा जेठा छोराले, कान्छा छोराले, जेठी छोरीले, सानी छोरीले आफ्नो पेवा पनि रोपेको हुन्छ, रोपेको हुन्छ नि क्या, रोपेको छ नि त।
आफ्नो पेवा तरिकाले पनि रोप्ने चलन हुन्छ नि त।
त्यसले बढ्दाखेरि त्यहाँको कच्चा पदार्थहरूमा पनि वृद्धि भयो। फेरि एक त अब स्टुडेन्टहरूले पनि त्यहाँ काम गर्छन्, अब होइन, फेरि धरानमा मात्रै गर्छ, 20 नम्बरमा गर्छ भन्नु खोजेको सबैमा गर्छन्, तर त्यहाँ पनि गर्ने हुनाले उहाँहरूलाई के एउटा चाहिँ नि हौसला होस् भनेर हामीले चाहिँ नि ठिक्क मार्जिन राखिदियौँ भने सञ्चालन समितिले पनि राख्नु हुँदैन, 250भन्दा माथि जानु हुँदैन भने चाहिँ हामीले नै त्यहाँको स्थानमा ओमजी हुन्छ सचिवमा, ओम सर, ओम कुमार सुच्चा, म झगेन्द्र राई, म पनि एउटा बजार व्यवस्थापनको अथवा चाहिँ सञ्चालन समितिको चाहिँ एउटा सदस्य भएको नाताले त्यसरी गर्दाखेरि मार्न पर्छ, सबैजना मार पर्नु हुँदैन, सबैलाई एउटा मायाको चिनो किनिदिने हो होइन, सबैले मायाको चिनो किनिदिने हो।
होइन। हो हो,
देश तथा विदेशबाट चाहिँ गर्ने हो।
बस न क्यामेरा।
त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि किसानलाई मध्यनजर गऱ्यौँ भने मात्रै सबैले भोलि त हामीलाई त गाली गलोच आउँछ, देश विदेशबाट हेर्नुहुन्छ, किसानलाई मारेर त राम्रो भएन, दुःख त हाम्रो ठाउँमा छँदैछ, तपाईँले हेरिहाल्नुभयो।
हो हो हो, भएन नि त।
किसानको दुःख ठाउँमा छ, त्यहाँसम्म ल्याएर ढुवानी गरेर ल्याएर त ठाउँमा छ, हरेक कुरा छ। तर हामीले प्रति केजी 300 दिन्छौँ। मैले भनिहाल्यौँ, हामी त्यहाँ ओम सर र हामीले नै भन्यौँ यसै यसै गर्नु, किसानलाई चाहिँ त्यो भने मार्का पर्दैन, हामीलाई पनि मार्का पर्दैन, सम्पूर्णलाई पनि एउटा मायाको चिन्ह किन्नेहरूले पनि उयो 2 पैसा लगाएर धेरै किनिदिनुहुन्छ, थोरै भन्दा पनि 2 पैसा लगाएर किनिदिनुहुन्छ, उहाँहरूले पनि एउटा माया गर्नुभएको हो नि त होइन। त्यसले गर्दाखेरि हामीले त्यो भलाकुसारी गर्दाखेरि हाम्रो चाहिँ त्यो कुराहरू सबैसँग समितिमा भएर हामीले त्यो कुरा गरेका हौँ। अहिले कतिले महँगो भयो भन्नुहुन्छ, त्यो महँगो भयो भएन भन्ने कुरा त
अनि इभन मैले नै हिजो होइन डोकोमा बोकेर लाँदाखेरि अलिकति अरू बेसार चाहिँ यति छ, यो तपाईँहरूको बेसार किन भन्ने खालको पनि कुरो आयो आउन त।
हजुर
अब त्यो अरूसँगको क्वालिटी र हाम्रोसँग क्वालिटीमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, उनीहरूको के छ कस्तो छ यति थाहा छ हामीलाई, हाम्रो बेसारमा मिसावट छैन।
सक्दैन। हाम्रोमा 100% शुद्धता छ, मेहनत छ।
हो अँ
तपाईँहरूसँग चाहिँ हामीले गरेको कामप्रति विश्वास लाग्दैन भने तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
भिजिट गर्न सक्नुहुन्छ।
1 घन्टा हामी बरु चिया पकाएर यसो चिया पनि दिन्छौँ, चिया खाएर हामी 1 घन्टा काम गरौँ। तपाईँहरूलाई त्यो काम गर्दाखेरि तपाईँहरूले जुन जति त्यहाँको त्यो पाउनुहुन्छ नि, फ्लेभर भन्छ नि, पाउनुहुन्छ नि, त्यो अनुसारले तपाईँले दुःख माया ममता बुझ्नुभयो भने तपाईँले यो बेसार 800 रुपियाँ केजी होइन नि, तपाईँहरूले 1500 रुपियाँ केजी बेच्नुहोस् भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ यो कुरा।
हो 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 हो,
जब उहाँहरूले चाहिँ नि पुगिसकेपछि हजुर
जब त्यो ठाउँमा पुगिसकेपछि, त्यहाँको वातावरण बुझिसकेपछि होइन, त्यहाँको स्ट्रगल बुझिसकेपछि मान्छेले अनि मात्र फिल्डमा गइसकेपछि मात्र थाहा हुने हो नि त हरेक चिज त।
हजुर हो त, हो त,
त्यो बाहिर देखेर ऊ अरूले भनेको सुन्दाखेरि त अरूले त जे पनि गर्न सक्छ नि होइन, तर त्योसँगको प्रतिस्पर्धा होइन, हामी क्वालिटीसँगको प्रतिस्पर्धा हो नि त।
हुँदैन हुँदैन हुँदैन, हाम्रो होइन। हामी तब 50 केजी बेसार किन्नलाई दिनभरि लाग्छ, किनभने हामी सानो रौँ पनि टिप्छौँ, बोक्रा पनि मजाले मार्नुपर्छ घाममा सुकाएर, अनि तपाईँको जराहरू पनि केलाउनुपर्छ।
अनि
हामी राम्रो ल्याउने भनेको हो नि त।
के लाउनु पर्यो? हो,
हामीले चाहिँ पैसा कमाएर ठुलो ठुलो चाहिँ धरान नगरमा चाहिँ नगरपालिकाले ठुल्ठुलो चाहिँ एउटा गाडी किन्ने, प्लेन किन्ने भन्ने सोच होइन नि, समितिको पनि त सोच होइन।
सोच होइन नि त यो त। हो,
तर सबै ठाउँमा राम्रो शुद्ध खुवाउँ। पहिला चाहिँ नि अब मैले बारम्बार भनेको छु, तपाईँलाई भनिराख्नु पर्दैन, तपाईँहरू मिसावट बेसार खाने कि मैले भनेको छु तपाईँलाई फेरि दोहोऱ्याएँ, 1 केजी बेसार 5 केजी खुदी कनिका लाउनु मिल्छ, 1 केजी बराबर बनाउने नै हो भने तपाईँहरू अब कस्तो खाने भने तपाईँको विचार, म जबरजस्ती त माया धराने बेसार खानुपर्छ पनि भन्दिनँ होइन, खानु पनि भन्दिनँ, नखानु पनि भन्दिनँ, तपाईँको विचार।
बनाउने नै हो भने गुड गुड।
5 केजी खुदी मिसाउनु मिलिहाल्छ। अब तपाईँहरू 5 केजी खुदी मिसाउने त्यो पनि झुत्राइसरीको त्यो कनिका भन्छ, चामल पनि होइन कनिका, जुन राई मतवालीहरू जातिले प्रायः रक्सी पार्ने त्यो झुत्रै झुत्रा हुन्छ, त्यो खानुहुन्छ कि तपाईँहरूको विचार।
कनिका। हो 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 हो,
1 नम्बरमा खुदी भइहाल्यो, 2 नम्बरमा तपाईँको सुँगुरले खाने भुस मसिनो भुस मिसाउँछ, तपाईँहरू खानुहुन्छ खानुहुन्न त्यो तपाईँहरूको विचार। 4 नम्बरमा अबिर मिसाएको खानुहुन्छ भने अबिर पनि मिसाइन्छ, त्यसमा कलर निकाल्नु त्यो खानुहुन्छ भने तपाईँको विचार। पाँचौँ नम्बरमा तपाईँलाई के छ भन्दा के भन्छ, सुर्तीमा मार्ने जुन चुना हुन्छ, चुना पनि लगाएर कलर निकाल्छ, त्यो पनि खानुहुन्छ खानुहुँदैन तपाईँहरूको विचार। अब तपाईँहरूले जसरी भलाकुसारी गर्नुहुन्छ तपाईँहरूले सोच्नुहोस्, विचार गर्नुहोस् अनि आफै गर्नुहोस्। अनि यो बेसार र त्यो बेसारमा तपाईँहरू आफै नै फरक छुट्याउनुहोस्। हामी त के भन्नु, अब हामीले त भन्ने
हामीले जानेको कुरो भन्ने हो, सेयर गर्ने हो होइन, यही लिनुपर्छ भन्ने पनि होइन नि त होइन।
त्यही हो। छैन छैन, तपाईँले म कति कुरा मान्छेहरूले 400 रुपियाँ केजी पाउँछ, 420 भनेर किनेर लगेर राम्रै लाग्छ भन्ने मान्छे पनि आएर किनेर ल फेरि उहाँहरूले लगेर टेस्ट गरेर फेरि यो लगेर पनि तपाईँको चाहिँ देखेको छु गर्नुभएको छ।
टेस्ट गर्नु सक्नुहुन्छ नि त उहाँले।
अनि फेरि यो बेसार 1 चिम्टी लाउने, तपाईँको 3 चम्ची लगाएर पहिलाको जस्तो गम गम तरकारीमा लाउने होइन, 1 चिम्टी मात्रै लाउने हो।
हो हो हो,
चिम्टीको ठ्याक्कै चाहिँ अड्कल गरेर ठ्याक्कै लाउने, त्यसले तपाईँको पहिला 3 चम्ची लाइन्थ्यो, अहिले 1 चिम्टी लाउँदाखेरि पुग्छ।
अनि
हामीसँग त्यस्तो छ। फेरि हामीसँग क्वालिटी हुन्छ, तपाईँको बच्चा बेसार र माउ बेसारको फरक हुन्छ अरे। बच्चा बेसार 1 चिम्टी लाउँदा हुन्छ भने तपाईँको माउ बेसार लगायो भने आधा चिम्टी मात्रै लाउनुपर्छ,
ए भनेपछि माउ बेसारसँग अझै धेर त्यो कलर आउने हुन्छ।
कलर आउँछ। अनि त्यसले कलर आउने भने तितो हुन्छ फेरि। अब बेसारको चाहिँ फाइदा बेफाइदा फाइदा त्यही भनौँ।
हो हो, त्यही त
अब रुगा लाग्दाखेरि त्यो बेसार उमालेर तपाईँको अलिकति के के मिसाएर तपाईँको चाहिँ खाने, कोरोना लाग्दा खाने, ज्वरो आउँदाखेरि खाने, हामीलाई रुगामार्गी लाग्दाखेरि खाने, यही त हो नि होइन र, दबाई औषधि।
हो हो हो, यही त हो नि। अनि
त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी यही भन्न सक्दैनौँ, तपाईँहरूको इच्छा अनुसार। अहिले त सबै बुद्धिजीवी नै हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनै हुनुहुन्छ, अब सबैले मोबाइल छ अहिलेको हातमा, प्रत्येक व्यक्तिको हातमा मोबाइल छँदैछ।
प्रत्येकको व्यक्तिमा मोबाइल छ अहिले।
त्यसले गर्दाखेरि तपाईँहरूलाई यही भनेर हामी जबरजस्ती गर्दैनौँ। हजुरहरूले जे इच्छा लाग्छ त्यही गर्नुहोस्। तपाईँहरूको जिन्दगी 2 वर्ष लामो बढाउन चाहनुहुन्छ कि घटाउनुहुन्छ कि हजुरहरूकै हातमा, हामीले जबरजस्ती गर्न मिल्दैन।
अब कुरो कहाँ आयो भने तपाईँ अलिकति लामो समयसम्म बाँच्ने हो भने माया धराने व्यवसाय त्यसको लागि प्रयोग गर्नुहोस् होइन, खानामा रङ आउँछ जुनै लाउँदा नि हुन्छ भनेपछि त हामीले भन्नु केही छैन नि त।
प्रयोग गर्नुहोस् नत्र भने। हजुर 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 हो त, हो त, इच्छा कुरा पर्छ है, होइन होइन,
होइन, उनीहरूको इच्छा हो, यही लिनुपर्छ, यही खानुपर्छ होइन, तर कस्तो खाने, मेरो स्वास्थ्यलाई केले फाइदा गर्छ र केले असर गर्छ भन्ने त हामीले बुझ्नु पर्यो होला नि, होइन?
फाइदा गर्छ। हजुर हो त, हो त। त्यस्तो छ हौ सर। अब यहाँ कतिले हामीलाई महँगो भयो भनेर घृणा गरेर चाहिँ नि अब कतिले चाहिँ नि वचन पनि लगाइराख्नु भएको छ, माया धराने बेसार नखाँदा के भएर हाम्रो माथि त्यति जस्तो चन्द्र सूर्य पनि निकालेको छैन अरे, यता के के पनि निकाल्दै देख्दैछु।
हो हो हो,
अनि अब तपाईँहरूले यस्तो गाली गलोज गर्दाखेरि त हाम्रो यहाँ देश तथा विदेशमा ठाउँ ठाउँ पुऱ्याउन सकेको छैनौँ।
सकेको छैन।
तपाईँहरूले सबैले माया गर्नु भने त हामी झन् लट्ठी मुङ्ग्रो आइहाल्छ।
मलाई कोही बेसर, मलाई कोही बेसर भन्दै।
अनि अब तपाईँको चाहिँ अहिले पनि हाम्रो माग पुरा गर्न सकेको छैन। हाम्रो सबैले तपाईँहरूकोमा पनि मैले देखेँ, हाम्रोमा किन आएन?
हो हो
धरानमा हर्क साम्पाङको टिमको चाहिँ एउटा चाहिँ मान्छेलाई मात्रै पहिला खुवाउने कि हाम्रो पनि किचनमा आउने?
हो हो,
तपाईँहरू चाहिँ त्यस्तो खालको नगर्नुहोस्, मान्छे सबै एउटै हौँ, सबैलाई बराबर पुऱ्याउनुहोस्, तपाईँहरूले हाम्रो पनि दुःख बुझिदिनुहोस् भनेर भन्नुभएको छ। जुन कुरा हामीले जुन पुऱ्याउनु मागको अनुसारको पुऱ्याउन सकेको छैनौँ, हामीले देश तथा विदेशमा यहाँ पनि पुऱ्याउन सकेको छैनौँ। हामीहरू मैले भने म तपाईँहरूलाई एउटा साधारण किसानकै छोरो हो, म ठुलो व्यापार व्यवसाय गर्ने मान्छे पनि होइन। म बिहान 3:30 बजीदेखि काम गरेर राति 12 बजीसम्म गर्छु है। कहिलेकाहीँ मात्रै मेरो छुट्टी 8 बजे 7 बजे हुन्छ, नत्र भने हिजो मात्रै अब तपाईँको अहिले मिसिनरी चिज हो, अहिले हाम्रो नयाँ बेस सर्दैछ, हाम्रो ठुल्ठुलो हेभी हेभी मिसिन आइसकेको छैन, अब बिग्रिन्छ।
नत्र भने म्याक्सिमम
म विराटनगर पनि आफै जानुपर्ने हुन्छ, इटहरी पनि आफै जानुपर्ने हुन्छ, सबै कुराहरू त्यहाँभित्रको एउटा त्यहाँ सञ्चालन समितिको सदस्य भएर प्लस म एउटा त्यहाँ एउटा म्यानेजर व्यवस्थापकको भूमिका खेलेको हुनाले मिसिन बिक्री पनि मैले बनाउने, कुचो पनि मैले लाउनुपर्छ, बेसार केलाउनु पनि मैले, बोक्नु पनि मैले, पिस्नु पनि मैले, प्याकिङ पनि मैले, सबै गर्नुपर्छ। मैले यो त्यो भन्दिनँ, म काम भन्ने मैले जानेको सिप सबै प्रयोग गरिदिन्छु।
भनेपछि अहिले
र तपाईँको यहाँ धरानदेखि इटहरीदेखि मिस्त्री लाँदाखेरि तपाईँको समथिङ 3000 देखि 4000 लिन्छ। मैले गर्दाखेरि अहिलेसम्म मैले पारिश्रमिक मागेको छैन।
भनेपछि सहुलियत त्यहाँ पनि छ, काम पनि सबै हुन्छ, होइन?
त्यहाँ छ, हुन्छ
त्यो एउटा आफूसँग भएको स्किल भन्छ नि, मान्छेले के भन्छ भने नि, आफूसँग सिप छ, स्किल छ, होइन, नलेज छ भने नि भोकै पनि हुँदैन भन्छ नि त फेरि।
स्किल, हजुर क्षमता, सिप, भोकै हुँदैन, भोकै म जुनसुकै ठाउँमा गएँ भोकै हुँदैन।
हो,
म यो मात्रै होइन, मैले मेरो कला र सिपहरू हेर्न अझै धेरै बाँकी छ। अझै यस्तो तपाईँको हर्क साम्पाङज्यूले अझै पनि दुई चारवटा कम्पनी खोल्यो भने त्यसमा पनि मेरो सिपहरू देखाउने मौका मिल्छ होला होइन। तर यो चाहिँ अहिले माया धरानले गर्दाखेरि मैले 25% देखाउनु पाएको छु, 75% देखाउनु पाएको छुइनँ।
जे भए पनि आफ्नो कला होइन हुन्छ नि, हामी नेपालीसँग अथाह कलाहरू छ, सिप छ, तर हामीले आजसम्म त्यसलाई प्रयोग गरे तापनि तर यहाँको सरकारले अलिकति हाम्रो मूल्याङ्कन गरिदिँदैन क्या, चासो नलिएको हो कि।
सबैसँग हुन्छ, प्रयोग गर्न सकेको छैन, चासो नलिनु भएको,
अब हाम्रो यहाँ स्किल उत्पादन हुन थाल्यो भने त विदेशबाट त सामान आउँदैन, विदेशबाट सामान आउने बित्तिकै नेताहरूले त अब त्यहाँबाट त पर्सेन्टेज खान्छ, यहाँ उत्पादन भयो भने त हामीले त पाउँदैन भनेर पनि लुकाएको हो कि, होइन?
हजुर खान्छन्, हजुर हो त, हो त सर। जस्तै यो माया धरानेको कुरा गरौँ न, हामी बेसार अहिले कृषकबाट 20 नम्बरको मात्रै ल्याउँदैछौँ।
अहिले भनेपछि जति पनि बेसार भनेको यो 20 नम्बरकै मात्रै हो यो,
20 नम्बरको मात्रै। हामीसँग अब 20 नम्बरको कृषकहरूसँग 40 टन जति अझै पनि छ, 40 क्विन्टल, टन 40 क्विन्टल जति छन्।
अझै स्टकमा 40 क्विन्टल,
अझै पनि फोन आएको छ। हामीसँग अहिले मेसिनले राम्रो काम नगरिदिएको हुनाले हाम्रो क्षमता भनेको 200 केजी पिस्ने रहेछ, हामी 300 केजी 500 केजी पिस्छौँ।
ए दिनमा 500 केजीसम्म।
ल सरदरमा बिग्रिएन भने हामी लाइन आइदियो भने 500 केजी अब मरितरे पिस्छौँ, किनभने हामीलाई त माग पुरा गर्नु छ। हाम्रो त भोलि त नि तपाईँको चाहिँ माग पुरा भएन भने त पहिला गाली आउँछ, गाली आएन भने त पछाडि ढुङ्गा मुढा आउँछ, एक हप्ता 2 हप्ता 3 हप्ता पर्खिने हो, मान्छेले त प्रतिकार गर्छ, गर्छै गर्छ।
हो हो, गर्छै गर्छ नि,
त्यति बेला त तपाईँको चाहिँ नि बैमानी गरेको गोरु जस्तो चाहिँ नि थालोमा लगेर चाहिँ सुम्लै सुम्ला हानेपछि गोरुले यसो थाप्छ नि कहाँ, त्यस्तो थाप्नुपर्छ बाध्य भएर।
बाध्य भएर त्यो अनि हो हो,
त्यो त हाम्रो गल्ती हो, हाम्रो त कमी कमजोरी त हामीले महसुस गर्नुपर्छ हाम्रो गल्ती त।
मजाले मजाले
जनताले त्यत्रो माग चाहिँ काठमाडौँ पोखरा चाहिँ विभिन्न देशको चाहिँ विभिन्न ठाउँदेखि नेपाल अधिराज्यभरिको मात्रै नभएर तपाईँको विदेशदेखि पनि भनेको भनेका छन्, हामीले खै पुऱ्याउन सकेको हो? त्यो कुरामा चाहिँ गम्भीर भएर हाम्रो सञ्चालन समिति, धरानका नगर प्रमुख, राजनीतिक दलका सम्पूर्ण टिमहरू पनि लाग्नुपर्ने हुन्छ है। भोलिको दिन धरानको इज्जत जानु भनेको सबैको जानु फेरि।
यो हो। तपाईँ बोल्दा बोल्दै जति पनि यो बाधा विरोध गर्नुभन्दा बरु यसको बजार व्यवस्थापन र यसलाई अथाह ठाउँसम्म पुर्याउनको लागि होइन के गर्नुपर्ने भूमिका चाहिँ उहाँले खेलिदिनु पर्ने हो कि, त्यो खेलिदिनु पर्ने स्थिति देखियो क्या यहाँ।
हो त, हो त, हो त, सम्पूर्ण, हजुर सम्पूर्ण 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 हो, हो त। मैले चाहिँ देख्दाखेरि यस्तो देखेँ, अब हामीले सकेको बेस भनेको कृषकले सकेको बेस कृषकले गर्ने भएको छ, अब हामीले सकेको बेस हामीले गरेकै छौँ, अब हाम्रो नगरबाट सकेको बेस गर्नु नै भएको छ, अब सकेको गरेको, अब सकेकोबाट पनि हामी यहाँनिर हामीले सकेको दिमाग जति भएको भएपछि ज्यान तन मन धन लगाएर चाहिँ हामीले ज्यान दिँदाखेरि जनताको सामु पुऱ्याउन नसक्नु भनेको चाहिँ धरानको बेइज्जत हुनु हो।
हो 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 हो,
त्यही भएर बेइज्जत हुन नदिनको लागि सम्पूर्ण सङ्घ संस्थाका व्यक्तिहरू, जुन बुद्धिजीवीहरू, समाजसेवीहरू, राजनीतिक दलका साथीहरू, यस्तै यो जुन हाम्रो नगरका नगर प्रमुख, विभिन्न माथि केन्द्रसम्मका विभिन्न चाहिँ हाम्रा माथिका पदका नेतृत्वहरू ज्यूहरूले पनि यो चाहिँ गम्भीर भएर लाग्दिनु होला।
नेतृत्वहरू हुनुहुन्छ
किन भन्दाखेरि भोलिको दिनमा यो सानो कुरा माया धराने बेसार भनेको एउटा हामीले चाहिँ के सोचेको थियौँ भने उद्घाटन मात्रै गर्ने, कार्तिक मङ्सिर जनवरीदेखि मात्रै सञ्चालन गर्ने भनेर जुन हाम्रो सञ्चालन समिति हो त्यो थियो प्रस्ताव, निर्णय त्यो थियो, निर्णय त्यो गरेको थियौँ।
निर्णय त्यो थियो।
तर त्यो हामी 500 केजी पिनेर यसो उद्घाटन चाहिँ गरिराख्ने अनि मङ्सिरदेखि मात्रै थाल्ने भन्ने थियो। तर त्यो मान्छेको क्रेज लहर एउटा देखेपछि चाहिँ नि हामीलाई चाहिँ फ्याक्ट्रीमा आएर चाहिँ नि हामीलाई चुनौती पनि दिइसकेपछि हामीलाई यति केजी चाहियो यति केजी चाहियो भन्दाखेरि हामीले हिसाब गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि पुगेन। अनि हामीले प्लस 1044, 153, 200 त्यसरी किन्दै किन्दै हामीले जुन एउटा ओपनिङको दिन हामीले जुन हाम्रो उद्घाटनको दिन गरेको थियौँ नि, त्यसले गर्दा हामीले धेरै चुनौतीपूर्ण थियो।
हो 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 हो
हामी रात 1 बजीसम्म काम गरेको थियौँ। तपाईँलाई यो हामीले भनेकै छैनौँ। सञ्चालन समितिका समितिहरू राति कोही 8 बजी फर्किनुहुन्थ्यो, 6 बजे हामी त्यहाँको ओम सर र म चाहिँ दुईजना काका भतिज पर्छौँ, हामी साइनोले 1 बजीसम्म काम गर्थ्यौँ, 2 बजीसम्म गऱ्यौँ।
छैन छैन छैन।
किनभने भोलिको दिनमा ओपनिङको दिन आउँदाखेरि, उद्घाटनको दिन आउँदाखेरि एउटा पोका बेसार लानु छैन, त्यहाँको कोका खोलामा ढुङ्गा कति छ तपाईँले देख्नै भएको छ। ढुङ्गाले सबैले हान्यो भने त तपाईँले त माहौल देखिहाल्नुभयो, हान्यो भने त सबै एकपट्टि लागेर एकजना एकपट्टि हुने फरक हुन्छ।
अनि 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 हो, फरक पर्छ नि,
मैले त्यो बोलेर होइन बेसार पाइनँ भन्नु मिल्दैन नि त, त्यो बेला मेरो कमजोरी हो।
मिल्दैन नि त त्यतिखेर त। हो, उहाँहरूले त किन त्यसो भए खोलेको किन भन्ने प्रश्न त गर्छै गर्छ नि।
त्यसले गर्दाखेरि किन खोलेको ए तपाईँको त नि त्यहाँ त त्यो अर्कै माहौल हुन्छ। त्यो भएर रातारात हामीले गएर जुन सक्सेस गऱ्यौँ उद्घाटन चाहिँ, त्यस पछाडिको पीडा भनेको हामीलाई अहिले छँदैछ क्या। तपाईँको छ नि कति पीडा छ तपाईँको यहाँ उद्घाटन गरेर म त यहाँ उस्तै पऱ्यो भने कम्पनीमा नबस्ने स्थिति भइसक्यो त्यहाँ। अब मिसिन हामीले ठुलो मिसिन जडान गर्नुपर्ने हुन्छ। हामीले दैनिक 1000देखि कम्तीमा 1200देखि 1500 केजी पिस्ने सक्ने क्षमता भएको मिसिन ल्याउनुपर्छ। अनि मात्रै हाम्रो यो जुन अहिले जति पनि शुभचिन्तक हुनुहुन्छ माग्नु भएको छ नि, अनि मात्रै पुग्छ।
जतिले पनि हो हो
नत्र भने यो कुराहरू तपाईँले ख्यालटाटा नगर्नु होला। यही मिसिनले तपाईँको 200 केजी दिनमा 200 केजी पिसेर चाहिँ तपाईँको चाहिँ मान्छेको चाहिँ जनताहरूको चाहिँ त्यो शुभचिन्तकहरूको चाहिँ माग पुरा गर्न सकिँदैन। कुटाइ खाने मेलो मात्रै हो, ढाड चिलाउँछ, खप्पर फुट्छ। त्यसैले गर्दाखेरि हाम्रो सञ्चालन समितिले पनि तर ध्यान दिनु पर्यो, धरानका नगर प्रमुखले पनि ध्यान दिनु पर्यो, हाम्रो धरानका उपमेयरज्यूले पनि ध्यान दिनु पर्यो, अनि वडाका विषय वडाका सम्पूर्ण वडाध्यक्षज्यूहरूले पनि के भन्छ ध्यान दिनु पर्यो।
अध्यक्षहरूले पनि
अनि यहाँदेखि केन्द्रसम्मको सम्पूर्ण चाहिँ हाम्रो पदाधिकारीका ज्यूहरूले चाहिँ माथिसम्म चाहिँ हाम्रो ठुलो पदमा बस्नुहुने उहाँहरूले पनि ध्यान दिनु पर्यो। अब एउटा चाहिँ हेर्दाखेरि चाहिँ माया धरानै यसो 20 नम्बरमा खोलेको धरानको एउटा यसो सो मात्रै गरेको भन्नुहुन्छ होला, त्यो होइन।
हो
तपाईँहरूले चाहिँ गम्भीर लाग्नु भएन भने भोलि धरानको चाहिँ नाखै काटिने इज्जत चाहिँ जाने भएको हुनाले तपाईँहरूले पनि सक्दो संसद भवनमा पनि तपाईँले कुरा राखिदिनुपर्छ, उठाउनुपर्छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ यो भनेको एउटा हामीले प्रचार प्रसार मात्रै नभएर हामीले चेतना मात्रै नभएर एउटा चाहिँ सुरुवात मात्रै गरेको हौँ। यो जस्तो फ्याक्ट्रीहरू माया धराने जस्तो विभिन्न फ्याक्ट्री बेसारका मात्रै नभएर विभिन्न चाहिँ गाउँपालिका, वडा, क्षेत्र, नगरहरूमा सबै ठाउँमा चाहिँ यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूले पनि जोडतोड यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
जस्तै अब कतिपय उपभोक्ताले चाहिँ के पनि भनिराख्नु भएको छ भने 500 केजीभन्दा तलको चाहिँ पाइँदैन भन्ने खालको पनि कुरोहरू आइरहेको छ होइन। सबैले त अब यो एकैचोटि यो ठुलो किन्न नसक्ला होइन, सबैसँग अब कसैले सानो परिवारले पनि त म पनि बेसार खान्छु, 100 ग्रामको मात्रै भइदियो भने पनि म किन्न सक्थेँ भन्ने उहाँहरूको लागि चाहना इच्छा छ नि।
हजुर हजुर
उहाँहरूको लागि चाहिँ के छ सञ्चालक समिति र यहाँहरूको लागि के छ अब?
छ सर, छ। सञ्चालक समितिलाई भन्दा नि सञ्चालक समितिहरू त दौडधुपमै हुनुहुन्छ, यताउता कुदेकै कुदेकै।
हो हो
त्यहाँ चाहिँ व्यवस्थापकको भूमिका भएकोले त्यहाँसँग मेरो भलाकुसारी पनि हुन्छ।
हजुर हजुर
विभिन्न गाउँपालिकाबाट पनि आउनुहुन्छ, टाढाटाढाबाट होइन, जनप्रतिनिधि ठुल्ठुलो पदका पनि आउनुहुन्छ।
अँ अँ अँ
कृषकहरू मिल चलाउने जुन यो बेसार फ्याक्ट्रीमा बेसार कृषक गर्ने चाहिँ उहाँ कम्पनी चलाएर बस्नु भएको पनि आउनुहुन्छ, त्यहाँ मलाई भेट्नको लागि आइराख्नुहुन्छ। तपाईँको दिनमा मान्छे सरदर आइराख्नुहुन्छ। अनि त्यसले गर्दाखेरि यो हाम्रो यो सानो सानो प्याकेजिङको कुरा पनि उठिरहेछ। तर अहिले म सरी भन्न चाहन्छु, अहिले नै चाहिँ हामी तत्काल गर्न सक्दैनौँ। जुन हामी जनवरीदेखि चाहिँ त्यसलाई चाहिँ नि जनवरीदेखि चाहिँ नि भरपुर प्रयास गरेर रात दिन अपरात्र खटेर भए पनि जनवरीदेखि चाहिँ हामी सानो प्याकमा तपाईँको चाहिँ नि थोरै थोरै ग्रामको होइन हामी त्यो निकालिदिने चाहिँ नि भरपुर कोसिसमा छौँ, प्रोसेसिङमा छौँ।
सानो प्याकमा पनि भनेपछि यसको प्रोसेसिङमा छौँ।
हाम्रो एउटा सानो मेसिन चाहिँ छ, त्यसको लागि सञ्चालन गर्नको लागि मैले हिजो अस्ति भलाकुसारी गरेको थिएँ।
हो
जुन हाम्रो एउटा मुक्तिनाथ कम्पनी जुन हाम्रो टेन्डर उहाँ त्यो टेन्डर मार्फत आएको मेसिन हो, उहाँहरूसँग बसेर सल्लाह गर्दाखेरि उहाँ 1-2 हप्तामा आउने कुरा थियो आउने। तर अहिले आर्थिक कारोबार यो अन्तिम अन्तिम मसान्त परेको हुनाले अरे अहिलेको आउन सकिँदैन, अबको 2-3 हप्ता पछाडि चाहिँ आउने भन्ने खालको कुरा छ। हिजो पनि हामी एकचोटि भेटेको थियौँ। आए पनि त्यति साह्रो सक्सेस हुँदैन, सुरुमै सक्सेस भइहाल्दैन, त्यसलाई ट्रायल गर्नु पऱ्यो। फेरि त्यो अब अटो होइन, अहिले म्यानुअलबाट छ, अहिले अटो अटोमेटिक हो।
हो हो हो,
उहाँहरूले कुरा गर्दाखेरि अलिक विज्ञ नै मान्छेसँग चाहिँ यो चाहिँ हामीले पनि परामर्श त्यो उहाँहरू झिकाएर उहाँको टाइमिङ मिलाएर आएर गर्नुपर्छ भन्ने खालको कुरा सुनिसकेपछि मलाई लाग्छ यो अहिले जुन हामीले यो आधी पेजीको 500 ग्रामको प्याकेटमा चाहिँ जुन अहिले म्यानुअल हातै मेसिनद्वारा छ गर्दैछौँ, त्यति सजिलो चाहिँ नआउने रहेछ।
म्यानुअली नै छ नि त यो त अहिले
मैले यो पनि भनेको छु, तपाईँहरू आएर यहाँ चाहिँ आएर यसो सञ्चालन गरिदियो भने हामीले जानेको ज्ञानहरू तपाईँहरूलाई बाँड्छौँ, तपाईँहरूले जानेको बाँड्नुहोस्, हामी चाहिँ नि सहकार्य अगाडि गरौँ भन्ने खालको चाहिँ मैले सुझाव चाहिँ दिएको छु। तर मलाई लाग्छ मेरो विचारमा चाहिँ अहिले हाम्रो चाहना त अहिले निकाल्ने, तर लगभग अहिले यो जनवरीभन्दा यो कार्तिक मङ्सिरभन्दा यता चाहिँ अलिक निकाल्न गाह्रै छ, असम्भव छ।
अलिकति असम्भव नै भयो होइन?
मान्छेले सच्चो कुरा बोल्नुपर्छ, मान्छेले चाहिँ ढाँट्नु हुँदैन।
हो हो,
त्यो अनुसारको प्लानिङ बनाएर उहाँहरू पनि एउटा मस्तिष्कमा चाहिँ पूर्व तयारी भएर बस्नु पऱ्यो।
जस अब मङ्सिर पुसदेखि चाहिँ आउँछ भनेपछि उनीहरूले पनि त त्यही अनुसारले प्लानिङ गर्छ नि त होइन?
त्यही अनुसारले। हजुर हजुर
अब अहिले नै आउँछ भन्ने खालको कुरो गऱ्यो भने त भरे के हो के, त्यसले गर्दाखेरि फेल हुने सम्भावना चाहिँ त्यो पोइन्टहरू हो नि त, बोल्नु भएन नि त।
हजुर, मान्छेले नहुने कुरा चाहिँ बोल्नु हुँदैन। यसमा पनि तपाईँको चाहिँ हामीले बोलेको अहिले मान्छेले कतिले कुरा गर्छन्, हामी चाहिँ अहिले चाहिँ मङ्गलबारेको जुन अहिले अब कृषकहरूले तपाईँले भनिहाल्नु अघि अर्डर आएको छ, हाम्रो मङ्गलबारेमा जुन विष्णु पादुकाको बेसार मङ्गलबारेमा झर्छ, बजार कृषि बजार हो।
कृषि बजार
हाम्रो त्यहाँको चाहिँ नि व्यापारीले पनि हामीले 4 बजे अस्ति नै भेटेर सहकार्य गरिसक्नुभयो, हाम्रो पनि लिइदिन्छ, तर 20 नम्बरको पहिला सक्छौँ, त्यसपछि मङ्गलबारेको ल्याउँछौँ। अनि त्यहाँदेखि सूर्यकुण्डको हो, बरा क्षेत्र, बरा नगरपालिकाको बरा क्षेत्रको, त्यस पछाडि हामी रामधुनीको त्यो उताको पनि ल्याउन सक्छौँ, अनि आहालेका सागरगढी आहालेको पनि ल्याउन सक्छौँ। यतातिर तपाईँको चाहिँ नि माथितिर पाहाडतिरको धनकुटा पाँचथारतिर पनि हिलेतिरको पनि 4 नम्बरतिर, 4 नम्बरको त हामी ल्याउँछौँ, 20 नम्बर हो नि त।
कति 4 नम्बरतिर पनि होला, 20 हो,
पहिला हामी 20 नम्बरको 20 नम्बर 10 नम्बर धरानभित्र हामी ल्याउँछौँ।
धरान एरियाको
4 नम्बरको हामी ल्याइदिन्छौँ। 4 नम्बरको हामी ट्रायलको लागि भए पनि त्यहाँको बेचा हामी ल्याइदिन्छौँ, लिनुपर्छ। त्यहाँको अध्यक्षज्यूलाई पनि मेरो एउटा सुझाव छ, पूर्व तयारी भएर बस्नु होला।
पर्छ।
हामी कुनै न कुनै समय तपाईँहरूको बेसार पनि हामी यहाँनिर ल्याउने जमर्को गर्नेछौँ।
आहा,
त्यसले गर्दा अगाडि नै यो तपाईँहरूको मिडिया मार्फत मैले चाहिँ सूचना गर्दैछु।
अब हामीले पनि प्रिपेयर के गर्नुपर्ने रहेछ भन्ने उहाँहरू पनि त रेडी अवस्थामा त हुनु पर्यो नि त।
हामी 4 नम्बरको पनि बेसार ल्याइदिन्छौँ, किनभने 20 नम्बरको धरान 20 नम्बर वडाभित्र नै पर्छ, त्यो पनि हामी ल्याइदिन्छौँ। र हामीले यो बेसार कसरी उत्पादन गरेका छौँ भने सुरुमा हामीले खरिद गरेका छौँ। खरिद गर्दाखेरि हामीले प्रति केजी हामीले 300 रुपियाँ दिन्छौँ। उहाँहरूले नै गाडी खोजेर कसरी बोकेर ल्याउनु भयो भने पनि हामी त्यो अनुसारको भाडा दिन्छौँ, दिन्छौँ।
भनेपछि भाडा पनि तपाईँले व्यवस्था गरिदिनुहुन्छ।
छ हाम्रो।
आहा,
हामी साँगुरीगढीको चाँदी बजारदेखि चाँदी बजारको छेउछाउबाट आएको छ 2 रुपियाँ 50 पैसा लगभग हामीले त्यस्तै पऱ्यो भने दिनुपर्छ। र हामीले सानो खैरे ठुलो खैरेबाट आएको 2 रुपियाँ दिन्छौँ केजीको। चियाबारीदेखिको यतापट्टिको जुन हाम्रो बढेर सुवारादेखि हामी 2 रुपियाँ केजी दिँदैछौँ। हामी ल्याएर जति हुन्छ प्लस भाडा हामी दिन्छौँ, ढुवानी दिन्छौँ। हाम्रो ढुवानीको पनि बिलमा चढ्छ, कति केजी आयो त्यो पनि बिलमा चढ्छ। हामीले मौखिक गर्दैनौँ, सबै हामी चेकबाट कारोबार गर्छौँ।
सबै
र हामीले किसानहरूलाई मारमा नपारौँ भनेर गएको, किसानहरू अहिले सबै खुसी नै छन्।
भनेपछि किसानहरूले उहाँहरू
सबैभन्दा खुसी त किसान त छ त सर। अहिले हामी किन खुसी हुनु पर्यो? हामी त किसानहरू खुसी भने हामी खुसी हो होइन र?
पक्कै पनि हो।
उहाँहरू त बजार।
हो, हाम्रो मेयर साहबको उद्देश्य भनेको किसानहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य हो नि त उहाँको।
हजुर हजुर, उहाँको उद्देश्य चाहिँ किसानहरूलाई चाहिँ नमारौँ नगरौँ भन्ने हो।
नमारौँ हो।
तर उहाँहरूले भूमिका खेलिदिनु पर्ने चाहिँ के देखियो भन्दाखेरि अलिकति पनि 20 नम्बर वडामा गएर जुन बेसारहरू चाहिँ नि काम गर्दै हुनुहुन्छ अहिले, अब यो गोड्ने बेसार गोड्ने बेला भयो, बेसारको बोटहरू यहाँ देखिन्छ, गोड्ने बेला भयो होइन।
हो, यहाँ छ।
अनि तपाईँको चाहिँ यति बेला चाहिँ गएर मेयर साहबले पनि एकचोटि चाहिँ गाउँ गाउँमा गएर चाहिँ होइन हजुरहरूलाई के के चाहिन्छ, कस्तो कस्तो मल बिउ बिजनदेखि लिएर तपाईँहरूलाई चाहिँ नि पानी झरीमा यो बेसारहरू गोड्दै गर्दाखेरि के के चाहिँ नि औजारहरू चाहिन्छ, के के चाहिँ नि पोसाकहरू चाहिन्छ भनेर उहाँले परामर्श लिएर उहाँहरूसँग सहकार्य गरेर, सहकार्य त के भने एउटा चाहिँ उहाँको दुःख पीडा होइन, उहाँको चाहिँ भलाकुसारी गरेर अलिअलि जुन उहाँहरूले मेयर साहबले चाहिँ नगरबाट अलिकति बजेट छुट्याएर अलिकति केही गरिदिनु भएदेखि सबै सम्पन्न पनि छैनन् होइन।
अच्छा, हो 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 हो,
अब यो बेसार बेच्दै सम्पन्न हुनुहुन्छ होला, तर उहाँहरूलाई चाहिँ त्यति गरिदिनु भयो भने चाहिँ मेयर साहबले गरिदिनु सुख हुन्थ्यो कि भन्ने एउटा मलाई आशा र किसानको पनि मैले मर्म बुझ्दाखेरि त्यही हो।
सुनमा सुगन्ध अझै होइन। हो हो, त्यही हो उहाँहरूको पनि हो हो हो।
मैले उहाँको बोली न बोल्ने हो, मैले त केही बनावटी बोल्नु मिल्दैन होइन।
अब फेरि यो अब होइन, हामीले माया धराने बेसार यहाँ ल्याइरहँदाखेरि कतिपय अब निकै ठुल्ठुला राजनीतिक दलकै साथीहरूले चाहिँ नि के भन्छ भने यो फोटो चाहिँ किन लगाएको भनिदिन्छ कि फेरि।
यो फोटोको विषयमा सर अब मेन चाहिँ अब जडी मलाई पनि थाहा छैन। अब मेयर साहबको कन्सेप्टमा के लगाएर राख्नुभयो, एउटा एडभर्टाइजमेन्ट होला।
तपाईँको विचारमा यहाँको
अब उहाँले चाहिँ एउटा सुरुवात बाउजस भने जस्तै हो नि त, एउटा धरानबाट चाहिँ माया धरान बेसर गर्नेको उहाँ चाहिँ एउटा स्थापना होइन, एउटा गर्नुभएको उहाँको परिकल्पना भएको राख्नु भएको होला।
हो हो
फेरि उहाँको यो एउटा मलाई लाग्छ यो भइसकेपछि कुनै पनि माया धरान त जसले पनि प्याकेट खोजेर लान सक्छ। यो ढुङ्गा भइसकेपछि, यो फोटो भइसकेपछि त यो चाहिँ हाम्रो असली रूप हो है।
हो हो
माया धरानको एउटा चाहिँ यो नगरपालिकाको छाप भने जस्तै यहाँ छाप पनि छ।
हो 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 यहाँ छाप पनि छ नि त हाम्रो यहाँ।
यो ढुङ्गा भइसकेपछि हाम्रो चाहिँ यो आधिकारिक हो, बिचमा बाटोमा जसले खोलेर जे पनि गर्न सक्छ नि, कपाल लगाइदिन सक्छ, विष मिसाइदिन सक्छ, अरू भुसहरू होइन मिसाइदिन्छ, अघि मैले भनेको कुराहरू मिसाइदिन सक्छ।
हो
त्यो भएर यो कुराले, यो दुईवटा कुरा, यो नगरपालिकाको छाप अनि यो जुन एउटा यो ढुङ्गाको अनि फोटोले गर्दाखेरि चाहिँ दुईवटा कुराले चाहिँ अलिक 100% हो है भन्ने हो कि जस्तो लाग्छ मेरो विचारमा।
फोटो भन्ने। सही कुरा, सही कुरा।
अब उहाँलाई यो भित्री जानकारीलाई त उहाँसँग बुझ्नुपर्छ है, फेरि भित्री कुरा उहाँसँग छ, मलाई लागेको कुरा भन्न पाएँ नि होइन, त्यति मात्रै मेरो चाहिँ त्यो।
हो पक्कै पनि, पक्कै पनि। जस्तै यस्तै नि अब तपाईँ हामी अथवा मेहनत गरेर दुःख गरेर होइन एउटा सानो धरानको स्थानीय सरकारले खास गर्नुपर्ने त ठुल्ठुलो अब बजेट ल्याएर नेपाल सरकारले गर्नुपर्ने, स्थानीय सरकारले गरिरहँदाखेरि पनि क्या कतिपय चाहिँ अरू चाहिँ त्यति मलाई थाहा भएन, तर राजनीतिक दलकै साथीहरूले चाहिँ होइन अलिकति खिच्चातानी गरिरहेको देख्छु क्या। हुन त त्यसमा तपाईँ पनि पर्नुभयो नि त, किन इभन त्यहाँ तपाईँ पनि त काम गरिराख्नु भएको छ। यस्तोहरू सुन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कस्तो लाग्दो रहेछ? तपाईँ 3 बजेदेखि बेलुकाको 12-1 बजीसम्म काम गर्नुहुन्छ है फेरि।
यस्तो हो सर, यो फ्याक्ट्री जुन अहिले नगरको एउटा नगरपालिकाको हाम्रो जुन नगरबाट चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा भयो, व्यक्तिगत पनि होइन उहाँको होइन।
हो हो हो
अब सञ्चालन गर्ने भन्ने खालको कुरा भइसकेपछि नगरले नचलाउनु पर्ने भन्ने खालको कुरा आइसकेपछि यो सञ्चालन समितिले जिम्मा दिनुभएको, खास गरी नगरले चलाउनु पर्ने। तर मलाई लाग्छ यो फ्याक्ट्री नगरले चलाइराख्नु पर्ने आवश्यकता पनि छैन। यो फ्याक्ट्री भनेको यतिको फ्याक्ट्री, योभन्दा ठुल्ठुलो फ्याक्ट्री एउटा व्यक्तिले चलाउन सक्छ, चलाउनु पनि पर्छ।
हो हो पर्छ नि त।
सिप भएको दक्ष भएको मान्छेलाई चाहिँ बाइपास गरेर घुमाइरहेछ, फनफनी घुमाइरहेछन्।
अनि
नसकेको त कृषि चाहिँ एउटा के जाति अरे हाम्रो नेपालमा कृषि के भन्छ नि, कृषि औजार, कृषिको चाहिँ एउटा उयो नै छ नि हाम्रो माथि केन्द्रमा, कृषिले चाहिँ सहयोग गरेर यो कृषिलाई अनुदानहरू दिने होइन, कृषि मन्त्रालय होला,
कृषि औजार छ नि एउटा। ओहो हो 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 अनुदानहरू आउँछ कि नि कृषिको? कृषि मन्त्रालय।
गर्नु पर्यो, म्यानुफ्याक्चरिङ निकाल्नु पर्यो, प्रयोग उत्पादन गर्नु पर्यो। सिप भएको देश तथा विदेशमा सम्पूर्ण विदेशबाट आएको मान्छेलाई मतलब गाउँपालिकाबाट आउने, विदेशबाट आउने बित्तिकै गाउँपालिकामा चाहिँ च्याप्पै समाउने क्षमता के छ, परीक्षण गर्ने, त्यो अनुसारको काम दिनुपर्छ भन्छ। एउटा व्यक्तिले खोल्ने हो कम्पनी भनेको। सबै व्यक्ति कम्पनी खोलिसकेपछि तपाईँको रोजगार पनि पाए, कोही तल माथि हुँदैन।
पनि भएन नि त।
गर्नु पऱ्यो नि त। यो नगरले एउटा टुरे पेसा, यो त नगरको टुरे कुरा काम हो, नगरले गर्नुपर्ने काम हो त।
अनि हो, अनि
सरकारले व्यक्तिले गरेपछि तपाईँले गर्नुभयो भने फ्याक्ट्री खोल्नु तपाईँ 50-60 जना 200 जना रोजगार दिनुभयो भने मैले खोलेँ भने त्यसरी हो। नगरले त एउटा गर्दै नगरेपछि नि, गर्दै नगरेपछि नेपाल सरकारले गर्दै नगरेपछि भएको पनि बेची खाएपछि धरानको नगर प्रमुखले चाहिँ त्यसरी गर्नु हुँदैन है भनेर डोर्याउनु भएको जस्तो लाग्छ मलाई।
अब
त्यही भएर यो धरान नगरपालिकाले माया धरान बेसार निकालिराख्न आवश्यकता थिएन क्या, व्यक्तिले पनि चलाउन सकिन्छ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि सरकारी भवनहरू, सरकारी कम्पनीहरू, सरकारी फ्याक्ट्रीहरू चाहिँ सबै बेची खाएको हुनाले धरान नगरपालिकाले चाहिँ जोड गरेर धरानको चाहिँ स्वतन्त्रबाट आउनुभएको मेयरले चाहिँ जोड गरेर एउटा सानो सुरुवात हो, यो सुरुवात झिलको।
झिलको
यो ठुलो, यसलाई ठुलो फ्याक्ट्री भन्नु हुँदैन, कसले भन्दै हुँदैन भने चाहिँ हिजो चराको गुड, चराको गुड होइन, चराको गुड त ठुलो हुन्छ, त्यत्रो हुन्छ क्या, अन्डा पार्ने। चराको गुड होइन, फिस्टाको गुड हो। फिस्टाको गुडमा धेरै कुरा लुकेको छ है।
कृष्णको तर
उहाँले भन्नुभएको म उहाँलाई नराम्रो भन्दिनँ, उहाँले राम्रै भन्नुभएको, चराको गुड जस्तो फ्याक्ट्रीले हुँदैन, ठुलो गर्नुपर्छ भन्नुभएको। म यसो सोच्दाखेरि त हो नि त, यत्रो खोलेर त हुँदैन नि त, अहिले पुऱ्याउनु सकेको छौँ, निकाल्नु पऱ्यो नि त माल, चाहिँ कच्चा पदार्थ चाहिँ पिठो बनाएर त तपाईँ निकाल्नु पऱ्यो।
हो नि त। अनि निकाल्नु पर्यो नि त निकै। हो अनि
उहाँको भनाइ पनि एक हिसाबले शैलीमा नराम्रो होला, तर ठुलो बनाउनु पर्छ सोच्दै जाने भने त
सोच्दै जाने हो भने त्यसलाई गहिरो रूपमा हेर्ने हो भने त त्यो उहाँको बोली पनि त नराम्रो होइन नि।
होइन नि, सबैले
किनभने अहिले सानो भयो, त्यो हाम्रो सानो भयो, अब यसलाई बढाउनु पर्यो।
सानो भयो अरू हो, बढाउनु लागि त उहाँहरूले पनि चासो दिनु पर्यो, उहाँहरूले सपोर्ट गर्नु पर्यो नि।
तर बढाउनका लागि त त्यो हो नि, बोलीले मात्रै त भएन नि।
हो, मैले मेरो भनाइ त्यो हो, बोलीले मात्रै, बोलीले सपोर्ट होइन, तपाईँलाई यसो मुखले मिठो शब्द बोलेर मात्रै हुँदैन त, मैले व्यवहारमा पनि उतार्न सक्नुपर्छ भन्ने क्या।
अनि
यो चराको गुण मात्रै होइन, फिस्टाको गुण सानो हुन्छ, फिस्टाको गुण फेरि राम्रो हुन्छ, घुरिलो हुन्छ, बच्चा मजाले निकाल्छ, बच्चा काट्छ अन्डा पारेर होइन। त्यस्तै हो, यहाँ पनि सानो छ फिस्टाको गुँडमा कच्चा पदार्थ आउँछ नि, राम्रो प्याकेट हेर्नु त, प्याकेट कति राम्रो छ, कति राम्रो छ, शुद्ध छ।
तर एकदम अर्ग्यानिक शुद्धता होइन। अनि
यहाँभित्र धेरै कुरा लुकेको छ, बुझ्नुपर्छ। जान्नेलाई यो कुरा गहिरो छ, नजान्नेलाई यो घरसम्म ठुलो पहिरो छ भन्छ क्या, यो त्यसरी हो।
सही कुरा।
त्यसले गर्दाखेरि यसमा के कुरा छ भन्दाखेरि सबैको कुरा केलाएर हेर्ने भने राम्रै हुन्छ क्या, भन्ने शैली मात्रै फरक हुन्छ मलाई लाग्छ है।
हो हो
त के ल्याएर भलाकुसारी गऱ्यो भने तपाईँ र मलाई एक आपसमा बोल्दाखेरि सुरुमा नराम्रो लाग्छ नि, तर तपाईँको भित्री भावना, तपाईँको विचार, मेरो विचार भइसकेपछि तपाईँको कुरा बुझेपछि मात्रै हामीले यसलाई चाहिँ नि के हो कसरी बुझिन्छ क्या, चिन्न गाह्रो हुन्छ।
व्यक्तिलाई चिन्नका लागि होइन उसँग घोलमेल हुनु पर्यो।
बोलिरहनु पऱ्यो,
सुरुमा अब बोल्यो भने राम्रै बोलोस् चाहे नराम्रो बोलोस्, कस्तो खालको के खालको भन्ने त राम्रै बोल्यो भने त अब के छ उसको मनमा भनेर थाहा हुँदैन नि।
नराम्रो बोलोस्, त्यो हुन्छ, त्यो हुन्छ। हजुर हजुर,
तर उसँग सङ्गत गर्नु पर्यो क्या, त्यो मान्छे कस्तो छ भन्ने कुरा त।
सङ्गत गर्नु पऱ्यो।
अब यो माया धराने बेसारलाई यदि यहाँहरूले राम्रो छैन राम्रो छैन राम्रो छैन भनिराख्नु भन्दा एकचोटि यो प्रयोग गरेर हुन्छ कि, यसको भिजिट गरेर हुन्छ कि, होइन आएर
हुन्छ कि, हुन्छ कि आएर त्यहाँ फिल्डमा चाहिँ काम गरेर हुन्छ कि, किसानसँग बुझेर हुन्छ कि, भन्नु त किसानलाई नै अगाडि लाने, विभिन्न मल बिउ बिजन दिने भनेको छ, खोइ त त्यो अहिले पाएको छैनन्।
हुन्छ कि, अनि हो त।
तपाईँको चाहिँ नि मेन कि कृषकले पाएको छैन, अब बाहिरीको त्यो देखावटी किसानले पाएको छन्, अब
भने यहाँ नेपालमा त मैले कस्तो देखेको छु भने नि सर, जस्तै कस्तो हुँदो रहेछ भने अर्जिनल किसानहरूले चाहिँ अनुदान नपाउने, अनि झोलामा बोक्ने किसानहरूले चाहिँ करोडौँ पाउने,
नपाउने। सर त्यो त चलेको चलन यस्तै छ, यहाँ चलेको चलन
यस्तो पनि देखियो नि त यहाँ त। बिचरा किसानहरू मारमा परेन भन्नुहोस् त। अनि त्यसो गर्दाखेरि मार त के, उनीहरू त महामारमा पर्छ क्या।
महामारमा पर्नु भएको छ। त्यही भएर त अहिले किसानहरूले 20 नम्बरमा जुन एउटा फ्याक्ट्री छ एउटा, यो सानो, अब म पनि त्यही भने फिस्टाकै गुँड भनौँ, चराकै गुँड, फिस्टाको गुँड हो। त्यसले चाहिँ त्यहाँको 20 नम्बरको जीवनको स्तर उकास्नु मात्रै नभएर धरान नगरपालिकाको पनि सान, अनि धराने जनताको पनि सान, नेपालको पनि सान, होइन, अधिराज्यभरिको सान बोकेको छ है।
सान
यो सानो एउटा, यो सानो बेसारले जुन 20 नम्बरले जुन कोका खोलामा पहिला पानी पाइप बोकेर चाहिँ कहाँ कहाँ कता कता युकेतिर पनि ठुल्ठुलो के के जाति के जाति गिनी बुचो अल the record के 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 भन्ने वर्ल्ड राखेका छन्।
माया धराने सानो बेसारले। हो हो, वर्ल्ड बुकमा रेकर्ड राखिसकेको हो,
अब बेसारले पनि यो माया धराने बेसार नपुग्ने अब ठाउँ छैन होला, अब सबै ठाउँ पुग्छ नै होला, कति ठाउँ पुगेको छैन।
ठाउँ कहीँ छैन है अब। पुग्छै पुग्छ।
शुभचिन्तकहरूले हामीलाई कहिले भनेर चाहिँ गाली गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरूको ढिलो छिटो आउँछ, चिन्ता नगर्नुहोस्, म अहोरात्र खटेकै छु तपाईँहरूको लागि भनेर मेरो ज्यान यी चमेरा जस्तो भइरहेछ बेसारमा काम गर्दाखेरि है। चिन्ता नगर्नुहोस्, ढिलो छिटो आउँछ तपाईँहरूकोमा, त्यति साह्रो दुःखमा नगर्नुहोस्। तपाईँहरूलाई तपाईँहरूको घरसम्म ल्याउने म भरपुर प्रयास गर्नेछु। म त्यहाँ अहोरात्र खटिरहेको छु, चित्त नदुखाउनुहोस्। यदि चित्त दुखेको छ भने चित्त दुखेको छ भने दुखाउनुहोस्, तर तपाईँको घरमा एक न एक दिन आइपुग्छ, ढिलो चाँडो आइपुग्छ।
ढिलो छिटो हुन्छ होइन,
त्यति साह्रो गुनासो पनि नगर्नु। तर पिरमा मर्कामा पऱ्यो भन्दामै अपशब्दहरू पनि प्रयोग नगरिहाल्नुहोस्। तर यो ढिलो छिटो आउँछ आउँछ आउँछ, सानो सानो प्याकेट भयो भने छिटो आउँछ, यो ठुलो अलि आधा केजीको भएर अलिक आइपुगेको छैन, चिन्ता नगर्नुहोस्।
अलिक अलिक ढिलो आएको हो नि त यो। किनभने
त्यसमा हामी लगाव, मेहनत, परिश्रम यसलाई चाहिँ निरन्तर बेस दिँदैछौँ।
भनेपछि अब राम्रो र सानो प्याकेटमा पनि र अब प्रोडक्ट पनि अलिकति धेरै उत्पादन हुने पनि त अब त्यहाँ मेसिनहरू पनि त अब थैथप गर्नु पर्यो होला।
हजुर हजुर, मेसिनहरू अब आउँछ सर। अब हामीले यो चाँडै समितिमा हिजो पनि मैले कुरा गरिसकेको छु, आज पनि मैले बिहान कुरा गरिसकेको छु। अब भएन भने चाँडै चाँडै अब कसरी हुन्छ, यो नगरपालिकाले खरिद गरिदिनुहुन्छ कि अब केन्द्रबाट खरिद गर्नुहुन्छ कि प्रदेशबाट खरिद गर्नुहुन्छ कि अब सञ्चालन समितिले आफै व्यक्तिगत चाहिँ पैसा उठाएर गर्नुपर्ने, त्यो विषयमा हामी चाँडै छलफल गरेर भएन भने समितिले नै पैसा उठाएर भने किनेर चाहिँ जनताको माग चाहिँ पुरा गर्नु पऱ्यो क्या। अरू त त्यस्तै छँदैछन् नि, त्यो हुने कुरा त हुँदै गर्छ नि पछिको त।
हो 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 हो। फेरि अब यस्तो पनि छ नि, ल सरकारले म किनिदिन्छु भन्नु होला अरे, उसले त मुखले त फेरि अहिले नै किनिदिन्छ है।
हजुर
फेरि कागज मिलाउनु पर्यो, प्रक्रिया मिलाउनु पर्यो, त्यतिखेर त जनता त्यहाँ त मार्कामा पर्छ नि त।
हजुर, प्रक्रिया पर्छ पर्छ, मान्छेले कुट्छ नि, अघि भने नि गोरु जस्तो यसो थाप्ने मात्रै हो, हामी त थाप्ने मात्रै हो।
फेरि थाप्ने मात्रै हुन्छ नि त फेरि स्थिति त। अनि त्यसले गर्दाखेरि
हामीले त बोल्नु मिल्दैन, किन पुऱ्याएन, किन मेरो घरमा आइपुगेन भन भने त मैले त ट्याउ ट्याउ बोल्नु मिल्दैन, म त गोरु जस्तो थापेर बस्ने हो, बस्नुपर्छ।
हो पर्छ नि।
हर्क साम्पाङलाई पनि भोलि यो ढिलो भयो भने नि हर्क साम्पाङलाई पनि ढुङ्गा मुढा नआउन भन्न सकिन्न, यो कुरा मैले अहिले सुरुमा भन्दा।
अनि किनभने अहिलेको माग अब हेर्नु न, अहिले यो माया धराने बेसार त अब त धरानमा मात्रै छ अहिले त, त्यही माथि पनि एक त यो शुद्धताको प्रतीक हो, धरानलाई नै पुगिसकेको छैन नि होइन।
हजुर, धरानलाई पनि पुगिसकेको छैन।
त्यसले गर्दाखेरि पनि यसको उत्पादनमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ।
हो त सर,
हुन त यो सुरुवात हो, अहिले सुरुवातको बेला केही कमी कमजोरी पनि हुनसक्ला, ढिला सुस्ती पनि हुनसक्छ, किनभने हामीले सच्याउने बाटोहरू पनि अवसरहरू पनि आउँछ, ए यो पो गर्नु पर्दो रहेछ भन्ने पनि एउटा हामीलाई नलेज पनि त आउँछ नि त यसको लागि होइन।
अवश्य हो सर, हो।
त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै पक्कै पनि सबैको चुलोमा पुग्छै पुग्छ माया धराने बेसार।
पुग्छ सर। यो चाहिँ म हुन्जेल र त्यहाँ म जबसम्म त्यहाँ हुन्छु नि मिसावट एक नम्बर हुँदैन, हुनु दिन्न। यदि
अनि कति फेरि मान्छेले के भन्छ भने नि अहिले ठिक छ, पछि पछि त फेरि मिसावट होला भन्ने खालको पनि मान्छेले प्रश्न गर्छ नि त।
यो यस्तो हो सर।
फेरि यो फेरि हाम्रो नेपालमा चाहिँ नि भविष्यमा पनि बुझ्नेहरू पनि हुन्छन् कि अलि धेरै धेरै बाटाहरू पनि हुन्छ नि त।
यस्तो जबसम्म म त्यो फ्याक्ट्रीमा हुन्छु म त्यो कार्य हुनै दिन्न। त्यहाँदेखि त्यो मिलभन्दा कति मिटरसम्म त मैले धानको मिल, चामलको, गहुँ पिठो पिस्ने जस्तै लिएर चामल पिस्ने मिल पनि नराख्न मैले भनिसकेको छु। मैले भनिसकेको छु फेरि, किन त्यहाँ राख्ने त भन्ज्याङमा पनि मैले नराख्नु भनिसकेको छु। भन्ज्याङमा राख्ने बित्तिकै त्यहाँ नजिक मिसावट हुन्छ भनेर मान्छेको हेरेर नजर दृष्टि भन्छ नि,
मान्छेले नमिसाए पनि मिल त्यहीँ छ, त्यहाँबाट मिसायो भन्ने मान्छेको
मिसाउँछ भने मैले त्यो भनिसकेको छु। अनि म हुन्जेलसम्म मिसावट नगर्ने, यदि कसैले पनि मलाई जबरजस्ती आएर कुनै जुनसुकै व्यक्ति होस्, सानो ठुलो आएर मलाई मिसाउनुपर्छ दबाब दिन्छ भने म यो काम गर्न सक्दिनँ, ताला चाबी लगाएर राखिदिने, बन्द गरिदिने, त्यो गर्न सकिँदैन। बरु कम्पनी डुबेर जान्छ जान्छ, त्यो काम नगर्ने, त्यो काम भएन, थोरै होस्।
थोरै होस् बरु अर्ग्यानिक शुद्धता नै लिउँ होइन।
हजुर, राम्रो कुरो मुस्किलले पाइन्छ भने जस्तै त्यो ढिलो राम्रो भएर त तपाईँहरूको घर घरमा अहिले ढिलो भएर त यति पिठो पिसाएर 1 केजीमा 5 केजी मिसाउने भए त त्यसलाई कहाँ पुऱ्याइसकिन्थ्यो नि।
यो बेला त
ए तपाईँको नि अहिले हामीले नभए नि 1000 केजी हजारमा कति 5 थपे त कति हुन्छ, 5 किलोले 1000 हिसाब गर्दै गर्नु जानु न कति थप्नु, कति भ्याउँछ।
अनि 5 किलोले पनि
1 केजीले 5 केजी भ्याइहाल्छ, 6 केजी भइहाल्यो, 6 केजी भइहाल्यो, 6 केजी भइहाल्छ, अनि 6 केजी हुन्छ।
1 केजीले 5 केजी हुँदो रहेछ, 6 केजी भइहाल्दो रहेछ। 1 केजी बेसारमा 5 केजी मिसाउँदाखेरि 6 केजी हुन्छ, अनि 1000 केजीमा गर्दा त लाख केजी हुँदो रहेछ त।
अनि हामी पुऱ्याइदिन्छौँ नि माथि। तर त्यो हाम्रो भावना छैन। राम्रो चिजहरू मुस्किलले पाइन्छ जे चिज नै, त्यसले गर्दा तपाईँलाई शुद्धै खुवाउने, शुद्धै गर्ने। फेरि यो तरकारीमा हालेर लाराङ लुरुङ खाने मात्रै होइन, यसको भित्री कुराहरू धेरै छ। अब बिराम हुँदाखेरि कसरी खाने, के दुधमा मिसाएर खाने, अथवा काँचो सिमरिकमा के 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 भन्ने यसको हुन चाहिँ मलाई त्यति ज्ञान चाहिँ छैन, अलिअलि छ।
यो चाहिँ अब अलिकति त्योसँग सम्बन्धित व्यक्तिहरू, अलिक बुद्धिजीवी व्यक्तिहरूले बेसारलाई कसरी प्रयोग गर्ने भन्ने कुरा स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूले त अब कतिपय बजारबाट ल्याएको बेसार तातो पानीमा खानु र यो बेसार तातो पानीमा खानुको डिफ्रेन्ट त उहाँलाई थाहा हुन्छ नि त।
हजुर, हजुर, त्यो छ फरक।
हामीले त शुद्ध त दिने हो होइन। धेरै धेरै धन्यवाद छ यहाँलाई जानकारी दिनुभयो।
हुन्छ, हजुर।
जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने सम्पूर्णलाई म सुरुमा म के भनिदिन्छु भने यो बेसार हामीलाई खाद्यान्नले, विराटनगर खाद्यान्न जुन हामीलाई चाहिँ नि टेस्ट गर्दाखेरि अब काठमाडौँ पनि लानुहुन्छ होला, यहाँ गर्दाखेरि हामीले 1 वर्ष मात्रै दियो, तर यो हामीले शुद्ध बेसार तपाईँको 5 वर्ष राख्दा पनि खाँदा पनि केही हुँदैन, तर खाद्यान्नले 1 वर्ष दिएको छ। एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो बेसार राखेको तिन चार थरी हुन्छ। यो बेसार लगिसकेपछि डब्बामा राख्दा कुनैमा किरा पर्छ, मिसावटमा तपाईँको केही समय 1 महिना पछाडि किरा लागि नै हाल्छ, डल्लो पर्ने।
किरा डल्लो पर्ने
अब यो हामीले अहिले यो खनेर केलाएर उसिनेर सुकाएर होइन जुन हामीले बनाएकोमा चाहिँ अब किरा हामीलाई चाहिँ माउ लाग्दैन। अर्को कुरा अब तपाईँले हामीले 2-3 तरिकाले, एउटा चाहिँ काँचै खनेर अनि काँचैलाई चाहिँ तपाईँको चाहिँ ग्रेडिङ गरेर काटेर अनि त्यो ग्रेडिङ मिसिनमा हालेर सुकाएर पिसेर गरेको पिठोमा फेरि माउ लाग्छ, त्यो पनि हेर्नु होला। अनि तपाईँको काँचै बेसार पिनेको खाँदाखेरि सुँघ्नु होला कस्तो स्मेल आउँछ, उसिनेको बेसारमा चाहिँ गर्दाखेरि स्मेल कस्तो आउँछ, कलर कस्तो आउँछ, त्यो फरकहरू छुट्याउनु पर्छ। तपाईँहरूले त्यो बेसार पाएँ भन्दामै त्यो पेटी बेसार पनि 3-4 थरीको हुन्छ। बेसार
भन्छ नि मान्छे, ए 400मा बेसार पाउँछ, कसले किन्छ यत्रो महँगो 800को भन्ने खालको।
अनि बेसारमा पनि जङ्गली बेसार पनि हुन्छ, जङ्गली बेसार पनि तपाईँहरूलाई चाहिँ ल्याएर मिसाएर दिएको पनि हुन्छ, त्यो कुरो पनि विचार गर्नुहोस्। बेसार बेसार भनेर 400-500मा भनेर मात्रै पछाडि नदौडिनुहोस्। जङ्गलमा भएको बेसारहरू पनि लगाएर मिसाएर मान्छेले कतिले चाहिँ बेचेको देखेको छु मैले। हाम्रोमा चाहिँ अहिले आइसकेको छैन। हामी किन्दाखेरि प्रत्येक बोरामा चेक गर्छौँ, नाम लेख्छौँ, त्यसले गर्दाखेरि यसले भोलि यहाँ बाइचान्स भेट्यो भने त्यो मान्छेलाई हामी कारवाही गर्छौँ। त्यो भएर त्यो पनि तपाईँहरूले बुझ्नु होला। अनि माया धराने बेसारहरू किन्नु होला, किन्नु होला नहोला त्यो तपाईँहरूको विचारको कुरो हो। र अब देश तथा विदेशमा बस्ने सम्पूर्ण मित्रहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूको पनि ढिलो छिटो आउँछ, गाली गलोच नगर्नु होला। र तपाईँहरूको अब एउटा च्यानल है हाम्रो कमन सिंह होइन, तपाईँ हाम्रो कमन सिंहजीलाई पनि मेरो दुई चारवटा शब्दहरू राम्रा नराम्रा तिता मिठा जानेर या नजानेर बोल्नु के राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब माया धराने बेसारको यस्तै छ परिचर्चा चर्चा, तपाईँहरूले पनि देखिहाल्नु भएको होला। हामीले एडभर्टाइज गर्दैनौँ, हाम्रो त्यसै नै हाम्रो एडभर्टाइज छँदैछ। अब तपाईँहरूकोमा ढिलो छिटो आउँछ, चिन्ता नगर्नु होला। तपाईँहरू पनि यो एउटा प्रयोग गर्नुहोला। यो बेसारले तपाईँको स्वास्थ्यमा पनि 2-4 वर्ष भए पनि लम्ब्याउँछ। अब तपाईँहरूको विचार के खानुहुन्छ, यो खाएर 2-4 वर्ष आयु बढाउनुहुन्छ कि अब अलिकति घटाउनुहुन्छ कि स्वास्थ्यलाई हानि पुर्याउने खानुहुन्छ कि नपुर्याउने खानुहुन्छ कि फाइदा गर्ने खानुहुन्छ, तपाईँहरूको विचार। म अरू केही भन्दिनँ, हजुरहरूलाई जे इच्छा लाग्छ त्यही गर्नुहोला।
जस्तै मैले अलिकति तपाईँले बोल्दा बोल्दा के मलाई एउटा कहाँ चाहिँ तपाईँले भन्नुभयो भने बेसार, हामी बेसार भन्छौँ, बेसार त बेसारै हो जस्तो पनि, तर तपाईँले भन्नुभयो एउटा चाहिँ एउटा पोइन्ट, जस्तै बेसार काँचो बेसार ग्रेडिङ गरेर काटेको बेसार पनि हुन्छ, अर्को उसिनेर बनाएको बेसार पनि हुन्छ भन्नुभयो, त्यसको डिफ्रेन्स चाहिँ के हो त्यो अलिकति जाँदा जाँदै भनिदिनुहोस् न त्यो।
फरक सर अब यस्तो हुन्छ, तपाईँलाई फेरि यो भन्दाखेरि अब पछि हामीले प्र्याक्टिकलमा देखाउनुपर्छ। अहिले चाहिँ हामीले यो उसिनेको किसानले तपाईँको खन्छ, जरा केलाउँछ, अन्त त्यो तपाईँको चाहिँ माटो फालेर धुइधाइ पनि गर्छ कतिले, अनि उसिन्दाखेरि जानु चाहिँ जान्छ। उसिनेर तपाईँको चाहिँ फेरि सुकाएपछि कसैले सरङ दुई तरिकाले सुकाउँछ, एउटा घाममा सुकाउनुहुन्छ, एउटा सरङ भन्छ, सरङ जाली आगोबाट तापेर रात दिएर तपाईँको चाहिँ गएर चाहिँ तपाईँको सुकेपछि बडाम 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 माडेपछि छाला पनि जान्छ, माडेपछि तपाईँको अलिक सेम त्यो तपाईँको बोक्रा सबै झरिसक्यो, भित्रको मात्रै बसेपछि अनि त्यो ल्याएर हामीले पेल्ने हो।
सरङ भनेको त्यो आगो जालीमा भड्डी लगाएर जस्तो भनौँ न। हो त्यो अलैँची माडे जस्तो हुँदो रहेछ।
त्यसको स्मेल पनि सुँग्दाखेरि मकमक बास्ना आउँछ, कलर पनि राम्रो आउँछ होइन। अब काँचै तपाईँको अब एउटा चाहिँ काँचै पनि गर्छ, उत्पादन गर्छन्। काँचोमा चाहिँ तपाईँको चाहिँ के भन्छ भने ठस्स गनाउँछ भन्छ नेपालीमा भाषा क्या, ठस्स गनाउने भन्छ नि, गनाउँछ।
हो
अनि त्यो तपाईँको अलिकति बढी राखेपछि त्यहाँ माउ पनि लाग्छ क्या, काँचो बेसारमा चाहिँ माउ लाग्छ क्या है। त्यो कुरा बुझ्नु छ।
ए
त्यही भएर हरेक कुरा त्यो प्याच्चै बोल्नु भन्दाखेरि भित्री कुरा के हो भनेर बुझ्नुपर्छ क्या। मलाई त कति कुरामा बोल्नु मन लाग्छ नि, कसैले के भन्यो अघि नै भन्नु भने तपाईँले यो फिस्टाको गोठ चडाको गोठ भन्नु भने मलाई पनि भन्नु मन लाग्छ नि, तर उहाँको भित्री कुरा मैले बुझेको छु नि त, उहाँले भन्न खोज्नु भएको त्यो कुरा हो।
हो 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 अनि हो
तर मान्छेले झट्टै रिसाइहाल्नु पनि छैन क्या, हुँदैन नि त्यो।
हुँदैन नि।
अब उहाँले पनि जानेकै कुरा भन्ने हो क्या, मैले पनि जानेको कुरा मैले बोलेँ।
हो त, उहाँले त्यो प्रस्तुतिलाई त्यो तरिकाले वर्णन गर्नुभयो।
अब बोल्ने शैलीमा भर पर्छ, सानो स्वरमा बोल्यो भने त्यही मिठो सुनिन्छ, अलिक ठुलो स्वरमा बोल्यो भने अलिक कराएको जस्तो सुनिन्छ, चिच्याएको जस्तो सुनिन्छ, त्यही हो। अनि फरक त्यति हो। अब जङ्गली बेसारहरू पनि हुन्छन् है, तपाईँहरूले विचार गर्नुहोस्।
अर्को जङ्गली बेसार
अब मिसाउने धरानमा 420मा पायो भन्दामा त्यो जङ्गली बेसारहरू पनि मिसाएको हुनसक्छ। फेरि अब हाम्रो धरान माया धराने बेसारलाई चाहिँ अनुगमन गरे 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 गर्नुहुन्छ, आउनुहुन्छ। तर अरू त्यसरी 400 500 200 रुपियाँ भन्ने मान्छेहरूलाई चाहिँ अनुगमन गर्नुहुन्छ भने खाद्यान्नहरू कहाँ हुनुहुन्छ होइन? कृषि मन्त्रालयबाट यो कुराहरू पनि गरिदिनु होला।
हो, यो पनि छ है।
हामी माया धराने बेसारलाई मात्रै च्यापेको च्यापेको नगर्नु होला, माया धराने बेसारलाई च्यापे जस्तै अरूलाई पनि च्यापेर जानु होला, राम्रो गर्नु होला, सबैले शुद्धतै गरौँ, ठिक छ। कसैले अब माया धराने बेसार जस्तै काम गरेर सस्तोमा 100 रुपियाँ केजी दिन सक्नुहुन्छ, तपाईँहरूले पनि निकाल्नु होला, तपाईँहरूको पनि फोटो राख्दा हुन्छ गाउँपालिकाको क्वालिटीमा।
यही क्वालिटीको होइन
हामीले त खाद्यान्नमा ल्याब टेस्ट गरेर पो गरेको छौँ, त्यतिकै हावामा गरेको छैन नि। यो तपाईँको ल्याब टेस्ट नगरेर त्यतिकै बेचेर 600 रुपियाँ केजी बिक्छ।
यो,
बजारमा यसको खाद्य मूल्य हेर्ने 1240 जस्तो पर्छ।
अनि त्यो योसम्मको क्वालिटीको बेसारलाई
यो तपाईँको साधारण हामीले उसिनेर मिलमा पिसेर होइन, यो चिउरा लाउने भुजा लाउने प्लास्टिकमा लगाएर 600 रुपियाँ केजी खुइँ खुइँ लान्छ, लगेको पनि छ मेरो आँखाले। यहाँ सब्जी मन्डीमा गएर तपाईँको चाहिँ गएर हेर्नु 800-900 रुपियाँ केजी नै बेचेको हुन्छ, त्यो बाहिरी पनि प्याकेट छैन त। तपाईँहरूले त्यो बुझ्नु जानु पऱ्यो नि, अनि पो कुरा हुन्छ त।
त्यसको गुणस्तर कस्तो छ त्यसलाई पनि त अनुगमन गर्नु पर्यो नि यदि
गर्नु पऱ्यो नि। अब यो पो अहिले त अनि परीक्षणमा आइरहेको छ त, अरू त सबै बजारमा डुलाउने त परीक्षण गरेको छैन, खाएकै छन्।
छैन त। अनि
युकेसम्म पुगेछ, त्यो बेसार युकेसम्म पुगेछ। तपाईँको कसले हाम्रो 20 नम्बरमा पनि हाम्रो ओम सर हुनुहुन्छ नि, ओम सरको दोकानमा पनि 600 रुपियाँ केजी यहाँका धरानका जति पनि लाउरेहरूले युके, हङकङ, सिङ्गापुर जति पनि उहाँले कुटेर राख्नुहुन्छ, साधारण प्लास्टिकमा चाहिँ 600 रुपियाँ केजी केही नभने खुइँ खुइँ लानुहुन्छ।
अनि
पहिलादेखि बेच्नु कति वर्ष भइसक्यो दोकान थापेको उहाँको, कसैले केही भन्नुभएको छैन, भन्ज्याङमा केही भन्नु हुँदैन।
अनि हाम्रो भन्ज्याङमा छ उहाँको ब्याङ्क।
अब यो अहिलेको किन रुवाबासी गर्नु हुँदैन, गर।
गर्नु हुँदैन होइन, एकरूपता यदि ल्याउने नै हो भने सबैलाई एउटै प्याटर्नमा हेर्नु पर्यो नि। यसलाई चाहिँ च्याप्ने, अर्कोलाई चाहिँ खुल्ला गरिदिने, कतै पैसा पो त आउँछ कि भन्ने पनि हामी पनि नेगेटिभ सोचमा हो त्यो, त्यस्तो नहोला अरे होइन। ओके, धेरै धेरै धन्यवाद छ यहाँलाई हजुर।
हुन्छ सर, हस् त।
हस्।